आदरणीय श्रोताहरू, यहाँ आज म तपाईहरू समक्ष अत्यन्त विद्वान, अत्यन्त गीता धर्मशास्त्रहरूमा अत्यन्त ज्ञान हुनुभएका श्री परमेश्वर नेपालज्यूसँग केही गीता सम्बन्धी ज्ञान यहाँहरू समक्ष अब पस्किँदैछु। यहाँहरूले राम्रोसँग मनन गर्नुहोला, मनन गरेको ज्ञान एक आपसमा बाँड्नुहोला भन्दै म उहाँसँग चाहिँ कुरा गर्न लागिरहेछु। ल परमेश्वरजी।
नमस्कार, म अधिवक्ता परमेश्वर नेपाल, हाल अहिले विराटनगर महानगरपालिकाको सल्लाहकार।
हजुर। हजुर।
हजुरको जिज्ञासा मेरो उत्तर।
हजुर।
म सकभर प्रयास गरेर सत्यको मा लाग्ने मान्छे, सत्य नै उत्तर दिने कोसिस गर्नेछु।
हजुर। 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 ल अब म तपाईँलाई पहिलो प्रश्न पस्किँदैछु है। यो ब्रह्माण्ड नायक भगवान श्रीकृष्णका मुखार वाणीबाट निस्केको जुन गीता छ, त्यो गीताका केही प्रश्नहरू यहाँ समक्ष पस्किनेछु। पहिला सुरुमा गीता भनेको के हो, यो कुरा अलिकति प्रकाशित पारिदिन्न।
अवश्य। बडो राम्रो र यहाँले मार्मिक प्रश्न सोध्नुभयो। समग्रमा गीता भनेको हामी सम्पूर्ण हिन्दूहरूको मानवको एउटा सार हो। गीता एउटा धर्म हो, गीता सत्य हो, गीता विजय हो, गीता शाश्वत हो। यसमा गीतामा लेखिएका गीताका शब्दहरूमा अर्जुन विषाद योग छ, साङ्ख्य योग छ, कर्मयोग छ, भक्ति योग छ, अक्षर ब्रह्मा योग छ, विभूति योग छ, विश्वरूप दर्शन योग छ, पुरुषोत्तम योग छ, सम्पत्ति दुई भाग योग छ, मोक्ष सन्यास योग छ। यो नै जीवनको गीताको सार्थक तत्त्व हो। र गीतालाई अझै संस्कृतमा म विस्तृतीकरण के भन्न चाहन्छु भने, गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयत पुमान् विष्णुपदमाप्नोति भयशोक विवर्जित। गीता ध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। मल निर्मोचनं पुंसां जलै स्नानं दिने दिने सघृताम्बसि स्नानं संसार मलनाशनं। गीता सुगीता कर्तव्य है किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्मादिनिश्रिता। भारत मृत सर्वस्वं विष्णु वक्रादिनिश्रितं गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थोवत्स सुदुर्भोक्ता दुग्धं गीतामृत महत्। एकं शास्त्रं देवकी पुत्र गीतमेको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्मापेकं तस्य देवस्य सेवा। गीता भनेकै के हो भने गीता ध्यानशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। जो मनुष्य रूपी भएर जसले गीताको अध्ययन गर्दैन त्यो घोर नर्कको वासी छ। गीतामा हरेक कुरो छ, हाम्रो संस्कार छ, हाम्रो हिन्दू धर्ममा आश्रित विभिन्न भेदहरू छ, त्यहाँ वर्णहरू छ, सम्पूर्ण कुराहरू छ। मनुष्यले यो गीताको अध्ययन गरेन भने उसको जीवन सार्थक छैन। गीता स्वयं भगवान नारायणको मुखारविन्दबाट भएकोले यो गीता अध्ययन गर्नाले मात्र हाम्रो पुनर्जन्म कहिले पनि हुँदैन। हामी मृत्युलोकमा गएर वैकुण्ठमा बास पाउँछौँ। हामी वैकुण्ठभन्दा पनि गीता जसले दैनिक अध्ययन गर्छ उसको सम्पूर्ण पाप नाश भएर जान्छ। भगवानले पुरुषोत्तम योगमा 7औं अध्यायको श्लोकमा भन्नुभएको छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। जहाँ चन्द्र सूर्यको प्रकाश पुग्दैन त्यो मेरो उच्चधाम हो। त्यो उच्चधाम भनेको गोलोक हो।
त्यो गोलोकमा जानको लागि मनुष्यले आफ्नो आफ्नो कर्म गर्नु पर्यो। कर्म गर्यो भने कर्म अनुसारको फल प्राप्त गर्दछ। फलको आशा मनुष्यले कहिले पनि राख्नु हुँदैन। फल दिने, फल सुख दिने, दुःख दिने हरेक कुरोको विधि विधान प्रभुले नै निश्चित गर्नुभएको छ। त्यसैले कृष्ण भगवान शाश्वत सत्य हुन्, ईश्वर हुन्। ईश्वर नै सत्य हो, सत्य नै ईश्वर हो। कृष्ण भगवानलाई वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जगतका पिता, जगतका गुरु हुनुहुन्छ। त्यसैले गीता भनेको शाश्वत धर्म हो, गीता भनेको मोक्ष हो, गीता भनेको स्वर्ग हो, गीता भनेको नै शाश्वत धाममा जाने एउटा शक्ति हो। त्यसैले म गीताको उपासक हुँ।
धन्यवाद छ, धेरै राम्रो ज्ञान दिनुभयो हाम्रो धर्मप्रेमीहरूलाई। वास्तवमा गीता ठुलो सत्य हो, यो कुरा सबैले मनन गर्नुहुनेछ। र अब तपाईँलाई दोस्रो प्रश्न के जान्छ भनेदेखि अब यो अर्जुनले जब युद्ध गर्नलाई, रणभूमिमा युद्ध गर्नलाई चाहिँ अत्यन्त गाह्रो परेको थियो र भगवान्ले अर्जुनले के कारणले मन फेरि पछि मान्नु भएर युद्ध गर्न तयार हुनुभयो, यस कुरामा केही विवेचना गरिदिनुहोस् न त।
साह्रै राम्रो प्रश्न गर्नुभयो। अब भगवान् श्रीकृष्णले धेरै युद्ध रोक्ने प्रयास गर्नुभयो, किनभने धृतराष्ट्रलाई धेरै सम्झाउनु भयो, कुललाई एकत्र गर्नुहोस्, तपाईँहरू दुईजनाका सन्तानले राज्य गर्नुहोस्, यो राज्य तपाईँको हुन्छ, पछिसम्म सुख भोग गर्नुहुन्छ। तर दुर्योधन अहङ्कारी थियो। दुर्योधनले गर्दाखेरि ऊ धृतराष्ट्रको महत्त्वाकांक्षाले गर्दाखेरि दुर्योधनले मानेनन्। नमान्दाखेरि त्यहाँ विभिन्न कृत्यहरू भए, त्यहाँ जालसाजहरू भए, जालजेलहरू भए, द्रौपदी वस्त्रहरण भयो, भीमलाई सानैमा विष खुवाए र मार्न पनि कौरवहरू पछि परेनन्, लाक्षागृह काण्ड भयो, विभिन्न यस्ता प्रपञ्चहरू भए, रचिए।
रचिए रचिए
अनि त्यो युद्धलाई चाहिँ भगवान्ले अब यति लास झर्छ, यति मान्छे विधवा हुन्छ, यतिको सिउँदो पुछिन्छ भनेर अग्रदूत शान्तिका प्रतीक भएर जाँदाखेरि पनि कौरवहरूले जानेन। त्यो जान्ने विद्वानहरू चाहिँ विदुर हुनुहुन्थ्यो, भीष्म पितामह हुनुहुन्थ्यो, द्रोणाचार्य हुनुहुन्थ्यो, कृपाचार्य हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो हामी कौरवहरूबाट युद्ध गर्दा गऱ्यौँ भने पनि हामी निश्चित चाहिँ धर्मको विजय हुन्छ, हाम्रो हार सुनिश्चित हुन्छ। त्यसरी नै सानैदेखि जन्मिए अर्जुन है, अर्जुन जन्मिएर चाहिँ भीष्म पितामह द्रोणाचार्यको गुरु द्रोणाचार्यको सबै शिक्षा लिए, उनकै अब भीष्म पितामह कै काखमा हुर्किए, ती अब दिशा पिसाब गरे होलान्। तर त्यो मायाको मोह बन्धनबाट अर्जुन धनञ्जय फुत्किन सकेनन्। अनि यो माया मोहको जालबाट मलाई किन लगाउनुहुन्छ हे प्रभु? ज्यायसी चेत्क्रमस्ते मता बुद्धिर्जनार्दन तम किम कर्मणि घोरे माम नियोजयसी केशव भनेर अर्जुनले चाहिँ भगवान श्रीकृष्णसँग, हे केशव, मेरा यत्रा बन्धु बान्धव साला सम्बन्धी ससुराहरू छन्, यसलाई मारेर म कता जानु, मैले यो पाप भोग्नु भन्दा म म सर्वश्रेष्ठ धनुर पनि कहलिन्न, धनुर्धर पनि कहलिन्न, म यो शस्त्र फ्याँकेर बरु युद्ध गर्दिनँ, युद्धलाई विश्राम दिन्छु भनेर जब अर्जुनले भने, तब भगवान्ले बडो हाँसेर विनम्रतापूर्वक आफ्नो पार्थलाई, आफ्नो साथीलाई, आफ्नो भक्तलाई, आफ्नो ज्वाइँलाई सम्झाउनुहुन्छ। हेर अर्जुन, अशोच्यानन्न शोचस्तम प्रज्ञावादाश्च भाषसे गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता।
पण्डित
अशोच्यको बात गर्दछौ, छाड्दछौ वाद बुद्धिको, कुनै विद्वान मरुन् बाँचुन् गर्दैन शोक यत्तिको। शोक नगर, हेर कर्म दिने सबै यो दुःख सुख गर्ने गराउने सबै म हुँ भनेर बिस्तारै एवं प्रकारले भन्दै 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 अब भक्तियोगमा लानुभयो, भक्तियोगबाट हजुरको विभूति योगमा लानुभयो, विभूति योगबाट विश्वरूप दर्शन जब उनले देखे, देखिसकेपछि उनलाई काम क्रोध लोभ मोह सबै भङ्ग भयो। भङ्ग भइसकेपछि अनि उनले चाहिँ यो संसार केही रहेन रहेछ, यो संसार प्रभुमै अडिएको रहेछ, मैले यो दिव्य चक्षु जुन मलाई भगवान्ले दिनुभयो, मेरो केशवले मलाई दिनुभयो, म किन यो अगाडि नबढौँ, मैले यो अगाडि बढ्दा त मेरो स्वर्ग कीर्ति दुवै नाम रहन्छ, म किन युद्ध नगरौँ भनेर उत्प्रेरित भएर कृष्णको गीता ज्ञानबाट उत्प्रेरित भएर उनी युद्धमा होमिन पुगे। धनञ्जय,
धन्यवाद छ, धेरै राम्रो कुरा गरिदिनु भयो। अब एउटा कुरा यहाँसँग पस्किन मन लाग्यो। गीतामा चाहिँ जुन भगवान र अर्जुनको संवाद भएको ठाउँमा यो अलिकति केही गल्ती त्रुटिहरू जस्तो देखिएको छ भनेर भन्नुहुन्थ्यो नि, त्यो के को गल्ती के को त्रुटि हाम्रा चाहिँ जुन श्रोताहरूलाई यसो प्रकाशित पारिदिनु न।
अब मेरो विचारमा त्यहाँ एउटा चाहिँ त्रुटि भएको जस्तो लाग्यो है। गल्ती भनेर अब धर्मशास्त्रलाई नै मैले गल्ती ठहराउन त मिल्दैन। बडे बडे विद्वान स्वयं भगवान माधवको मुखबाट पार्थलाई भनिएको कुरा हो। तर सञ्जयले त्यहाँ भन्दाखेरि भीष्म पितामहले त के भन्नुभएको थियो भने, म जबसम्म प्रधान सेनापति हुन्छ तबसम्म सूर्यपुत्र कर्ण युद्धस्थलमा उपस्थित हुँदैन भन्ने कुरो आएको थियो। तर गीताको प्रथम अध्यायमा सञ्जयले धृतराष्ट्रलाई सुनाउँदा त्यहाँ के अरे कर्ण पनि उपस्थित भएको कुरा त्यहाँ मैले पढ्दाखेरि पाएँ। त्यो कुराको मभन्दा म त के जान्ने हो र, म त्यस्तो जान्ने त होइन, मभन्दा बडे बडे विद्वानहरूलाई यो कुराको प्रश्न जिज्ञासा गर्दाखेरि त्यसको सही उत्तर नपाउँदा म अलिकति दुखित छु।
मूर्धन्य व्यक्तिहरूसँग नि भन्नुभएको थियो।
मैले मूर्धन्य व्यक्ति व्यासमा बसेर पुराण भन्ने विभिन्न प्राध्यापक डाक्टरहरूसँग यो कुरा गर्दाखेरि उहाँले पनि त्यसको जवाफ चाहिँ दिन सक्नु भएन। त्यसको लागि त्यसको खोजीमा छु म, त्यसको रिसर्चमा छु।
ए ल ठिक छ, धन्यवाद छ यहाँलाई। अब एउटा कुरा के पस्किनुहोस् भनेदेखि यहाँलाई पस्किँदैछु म। यो गीताले कर्मयोगको बारेमा कसरी चाहिँ मतलब चाहिँ प्रेषित गर्दछ, यो कुरा बताइदिनुहोस् न।
अब कर्म भनेकै मानिसले त्यो जोगी बनेर कमण्डलु लिएर हिँडेर गर्ने कर्म होइन। कर्म भनेको आफ्नो दैनिक जीवन होइन, अब केटाकेटी भयो त्यसको लागि गर्नुपर्ने कर्म, आफूले गर्नुपर्ने कर्म, आफूले दायित्व वहन गर्नुपर्ने ती कर्महरू पनि गीताशास्त्रभित्रै पर्ने हुनाले गीताले सन्यास जीवन यापन गरेर बाहिर चाहिँ वन जङ्गल गएर तपस्या गरेर बस भनेर चाहिँ त्यो भन्न खोजेको अवश्य पनि होइन। कर्म घरभित्रै बसेर पनि गर्न सकिन्छ। कर्मको फल प्राप्ति घर बाहिर नगइकन भित्र एकाग्र तरिकाले पनि गर्न सकिन्छ भन्ने कुरो हो। अब यसमा मानिसको अब विभिन्न दृष्टिकोणहरू छ। गीता वाचन गर्दा मान्छे सन्यास भएर जोगी भएर हिँड्छन् भन्ने कुरो पनि केही मूर्धन्य व्यक्तिहरूले गर्नुभयो, तर त्यो चाहिँ कदापि होइन, त्यो असत्य हो। कर्म आफूले गर्नुपर्ने, मानव जीवनमा आफूले गर्नुपर्ने कर्म नै धर्म हो, धर्म नै कर्म हो। त्यति चाहिँ मैले जानेको छु।
अब एउटा फेरि पस्किँदैछु यहाँलाई। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन भनेर चाहिँ भनेको छ, यो विषयमा केही अलिकति प्रकाश गरिदिनु न त।
कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू मा ते सङ्गोस्त कर्मणि भनेर भगवान्ले अर्जुनलाई भन्न खोज्नुभएको। तिमी अरू युद्धस्थलको कर्म गर्न के अरे फलको आशा राखेर तिमी युद्ध नगर, यो कर्मको तिमी आफू कर्म गर, कर्मको फलको आशा चाहिँ नराख है। फल दिने सबै कुरो गर्ने गराउने म हुँ। त्यसैले मनुष्यले असल कर्म गर्नुपर्छ, कर्मबाट भाग्नु हुँदैन। भागो भने तिमीलाई चाहिँ कौरव सेनाहरूले भगौडा रहेछन् भन्ने छन्, तिमी क्षत्रिय भएर युद्ध गर, तिमी आफ्नो कर्मबाट विचलित नहौ भनेर त्यति बेला त्यो बेला सन्देश दिएको हो। तर
5200 वर्ष अगाडि।
अहिलेको युगमा चाहिँ कर्म गर्नु भनेको युद्धै गर्नु होइन। कर्म गर्नु भनेको आफूले आफ्नो कर्तव्य पुरा गर्नु हो, आफ्नो मातापिताको सेवा गर्नु। मातापिताको सेवा गर्नु भनेको ईश्वर प्राप्ति हो, हैन। बन्धुबान्धवहरूलाई नरुवाउनु, हैन, बन्धुबान्धवहरूलाई मिठो बोल्नु, सहयोग गर्नु, एकअर्कालाई सहयोग गर्नु। मानिसहरूको हृदयमा पनि, गरिब दुखीहरूको हृदयमा पनि भगवानको वास हुन्छ। त्यसलाई पनि परेको आपद परेको बेला सहयोग गर्नु, त्यो पनि एउटा कर्म हो, त्यो पनि एउटा धर्म हो। आफ्नो घरभित्रको कर्म त छँदैछ, बाहिर गर्ने कर्म पनि त्यसमा पनि ईश्वरीय रूप हुन्छ। त्यसरी नै गीतामा चाहिँ त्यो बेला चाहिँ अर्जुनलाई चाहिँ युद्ध गर्न चाहिँ प्रेरित गर्न, तिमी कर्म गर, फलको आशा नराख भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको हो।
ल, एकदम राम्रो चाहिँ प्रश्न गरिदिनु भयो। अब म तपाईँलाई दशम स्कन्धमा लान चाहन्छु। यो भगवान्ले के भन्नुहुन्छ भने अहिले हाम्रा श्रोताहरू धर्मप्रेमीहरू यो धर्म नबुझेर हो कि के हो कि सबै एकदम चाहिँ भारतमा पनि म त्यस्तै देख्छु। भारतमा पनि महन्तहरूको आशीर्वाद लिन जान्छन्, हरेक गर्छन्। यहाँ हाम्रा चाहिँ महिला दिदीबहिनी टाउकोमा घैला बोकेर अत्यन्त चाहिँ उसमा हिँड्नुहुन्छ। अब यो वास्तवमा भगवान्ले मै शङ्कर हुँ, मै नै चाहिँ सबै थोक हुँ, कुबेरमा कुबेरै हुँ, वरुणमा म वरुण हुँ, अग्निमा म अग्नि हुँ भनेर जुन भन्नुभएको छ नि, यो सबै कुराहरू चाहिँ भगवान् नै निहित भएको यसबारेमा अलिकति प्रकाश पारिदिनु न। मान्छेहरू एकदम दुविधामा परे क्या यसमा।
अब भगवानको रूप भनेको अनन्त छ, त्यो जुन हामी मानवले वर्णन गरेर गर्न सकिँदैन। सूर्यको प्रकाशको किरण जति बेला तापक्रम हदसम्म बढ्छ, त्यो तापक्रमलाई छेक्न कसैले पनि सक्दैन। अनि अब भगवान त्यही नै हुन्। भगवानको विभिन्न रूपहरू छन्। अब विभूतिमा म ऐरावत हुँ, हात्तीमा ऐरावत हुँ, मनुष्यमा राजा हुँ, विभिन्न किसिमले उहाँले वर्णन गर्नुभएको छ भगवान्ले, श्रीकृष्णले। वास्तवमा सही सत्य हो, सही सत्य हो। र नबुझेर भारततिर गएको र यता घैला टाउकोमा राखेर हिँड्नु नबुझेर होइन, उहाँहरूले बुझेरै होला। अब हिन्दू धर्ममा गीतामै भनेको छ, आफ्नो जुन धर्म छ स्वधर्म, परधर्म भयावह छ है। परधर्ममा चाहिँ आश्रित नहुनु, आफ्नो जुन सनातन धर्म छ त्यो धर्मलाई अपनाएर आफ्नो कर्म धर्म गर्नु त्यो नै उचित हुन्छ। अब गुरुको पाउमै ढोग्नुपर्छ भन्ने पनि छैन। अहिलेको कलियुगमा विभिन्न ढोङ्गीहरू पनि देखिएका छन्। जे छ भगवानको सुमिरण गर्नु। आज पापाङ्कुशा एकादशीको दिन यो बडो राम्रो कुरा गर्नुभयो। अब अर्जुनले के भन्नुहुन्छ भने, हे प्रभु, मनुष्यलाई साह्रै दुःखमा छटपटाइरहेको देखेँ मैले, यो कुन कुन हजुरको नाम सुमिरण गर्दाखेरि चाहिँ मनुष्यहरू मोक्ष प्राप्त हुन्छन्, उनीहरूको पाप नाश हुन्छ भनेर चाहिँ मतलब माधवलाई जिज्ञासा गर्छन् अर्जुनले। किम्नु नाम सहस्राणि जपते च पुनः पुनः यानि नामानि दिव्यानि तानि चाच्छव केशव भनेर अर्जुनले श्रीकृष्णलाई भन्दा श्री भगवान भन्नुहुन्छ। श्री भगवान वाच मत्स्यं कूर्मं वाराहं च वामनं च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमालिं मलायुधं गोवर्धनं ऋषिकेशं वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामं नारायणं हरिं दामोदरं श्रीधरं च वेदाङ्गं गरुडध्वजं अनन्तं कृष्णगोपालं जपतो नास्ति पातकं गौं कोटि प्रदानस्य अश्वमेधस्य तस्य च कन्यादान सहस्राणां फलं प्राप्नोति मानव अमायां वा पौर्णमास्याम् एकादश्यां तथैव च सन्ध्याकाले स्मरे नित्यं प्रातःकाले तथैव च मध्याह्ने च जपन् नित्यं सर्वपापै प्रमुच्यते। यी मेरा 31 रूपका नाम भएका सुमिरण जसले गर्छ, बिहान ब्रह्ममुहूर्तमा, दिउँसो 12 बजेपछि मध्याह्नकालमा, तेस्रो सायङ्कालमा जसले गर्छ उसले कन्यादान गरेको फलभन्दा राम्रो फल प्राप्त गर्छ, अश्वमेध यज्ञ गरेको भन्दा पनि राम्रो फल प्राप्त गर्छ र मनुष्यको सम्पूर्ण पाप नाश भएर जान्छ भनेर भगवानले श्री अर्जुनलाई भन्नुभएको। त्यही रूपमा हामी विभिन्न सक्ने मान्छे त जान्छन्, धर्म व्रत तीर्थ दुनियाँभरको घुम्नुहुन्छ, तर मनुष्यको आत्माभित्र भगवान, यहाँ गङ्गा यमुना सरस्वती आँखामा पनि नदी नै छन् है। ब्रह्माण्ड, यो ब्रह्माण्ड भनिन्छ, यसमा सारा सृष्टि छ। अब मानेर अन्तर्निहित भएर प्रभुमा लीन भएर समाधिस्थ भएर हेऱ्यो भने ईश्वर प्राप्ति सजिलै छ। होइन मूढ भएर चाहिँ म ईश्वरै मान्दिनँ भन्यो भने त्यसको चाहिँ इलाजै छैन। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, के हो भने अल्बर्ट आइन्स्टाइन विश्वको टप व्यक्तित्व, उनले विभिन्न विधामा विभिन्न पुरस्कारहरू प्राप्त गरे। सन् 1921मा जब शान्ति नोबेल पुरस्कारबाट उनी विजेता प्राप्त गरे तब पनि उनको मनमा शान्ति भएन अल्बर्ट आइन्स्टाइनलाई। गए, भित्र बसे, सारा बाहिर सेक्युरिटी अमेरिकन गभर्मेन्टले दिएको छ सेक्युरिटी, पत्रकार दिग्गजहरू विभिन्न विद्वानहरू गए सोध्नलाई, हजुर यत्रो शान्ति नोबेल पुरस्कारका ज्ञाता, यत्रो आविष्कारका ज्ञाता, तपाईँ किन खिन्न मुद्रामा हुनुहुन्छ नि, तपाईँ किन यस्तो तपाईँको प्रस्तुति भनेर भन्दाखेरि उहाँले हाँसेर भन्नुहुन्छ, मैले यत्रो आविष्कार त गरेँ, एउटै गल्ती गरेँ, भुल भयो मेरो, मैले यही आविष्कार प्रभुको खोजमा लगाएको भए आज म कहाँबाट कहाँ पुग्थेँ, आज मैले मोक्ष प्राप्त गर्थेँ, मेरो चेला चपेटाहरूले मोक्ष प्राप्त गर्थे। त्यसरी नै महाकवि लक्ष्मीप्रसाद देवकोटा धुरन्धर विद्वान हुनुहुन्थ्यो। उहाँले लक्ष्मीप्रसाद देवकोटाले कहिले भगवान मान्नु भएन, तर लास्ट स्टेजमा श्रीकृष्ण रहेछन् आखिर एक भनेर भगवानलाई श्रीकृष्णलाई नमन गर्दै उनीले प्राण त्यागे। यसरी नै हामी मनुष्य पनि भगवान हुन सक्छौँ। जस्तो भगवान श्रीराम मर्यादा पुरुषोत्तम हुनुभयो, आफ्नो कर्मले हुनुभयो। श्रीकृष्ण 139 वर्षसम्म शासन गर्नुभयो जन्मेको, विभिन्न सुख दुःख उतार चढाव पार गर्दै लास्टमा उहाँकै इच्छाले मोक्ष प्राप्ति भयो एउटा सिकारीबाट। सिकारी पनि त्रेतायुगमा बाली थिए, बालीले बदला लिन भनेर द्वापर युगमा जन्म लिएर चाहिँ भगवानको हत्या गरे है। अनि पछि थाहा पाए, त्यही पनि क्षमा मागे। भगवान्कै त्यो लीला भएको हुनाले भगवान् परमधाम हुनुभयो। त्यसैले ईश्वर शाश्वत सत्य हो, ईश्वर नै धर्म हो, त्योदेखि बाहेक अरू कुनै छैन। अर्को एउटा ध्रुव सत्य के छ भने रसियन एक नागरिकले गीता चाहिँ असत्य हो, यो राम्रो होइन भनेर अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा हाल्यो, गीता चाहिँ खारेज गरी पाऊँ भनेर गर्यो। भारतमा संसद भवनमा हड्कम्प मच्चियो। अन्तिममा अन्तर्राष्ट्रिय न्यायालयले, अन्तर्राष्ट्रिय अदालतले गीता 5200 वर्ष पुरानो शाश्वत धर्मशास्त्र भएकोले यसलाई कसैले खण्डित गर्न मिल्दैन, व्यक्तिले हालेको रिट खारेज हुनेछ भनेर अन्तिममा यो निर्णय भयो। त्यो आइसिजेलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो जुन हिन्दू धर्म हो, हाम्रो जुन गीता हो, त्यो नै धर्मशास्त्रको शाश्वत सार हो। यसैमा हामी लागौँ, यसैले हामीलाई मोक्ष प्रदान गर्छ, यसैले हामीलाई गोलोक तर्पण गराउँछ।
धेरै राम्रो कुरा हो, धन्यवाद यहाँलाई। अब लास्टतिर म पुर्याउँदैछु गीताको। सर्वधर्म परित्याज मामेकम शरणं व्रज भन्ने जुन भगवानको वाणी आयो, त्यो वाणीमा अलिकति छोटो प्रकाश गर्दैन।
अब वर्णन गर्दै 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 जाँदा मोक्ष सन्यास योगको 65औं श्लोकमा अर्जुनलाई के भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्महरू छोडेर मेरो शरणमा आऊ। सबै धर्महरू कर्महरू छोडेर होइन, सबै तिमीले काम गरिसकेपछि, सबै कर्म सकिसकेपछि तिमी मेरो शरणमा आऊ, तिमीलाई म उद्धार गर्नेछु भन्न खोजेको हो। तर मनुष्यको बुझाइ चाहिँ यहाँ अलिकति फरक देखियो क्या।
एकदम साँचो कुरा भन्नुभयो। यो कुरा हाम्रो जगद्गुरु कृपालु महाराजजीले पनि गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। ल जानुहोस् जानुहोस्, भन्नुहोस्, जनता के अरे धर्मप्रेमीहरूलाई सुझाव दिनुहोस्।
हजुर, अब म चाहिँ के भन्छु भने, अब गीता धर्ममा अरूको धर्ममा लाग्नु भनेको चाहिँ खराब हो। हाम्रो जुन स्वधनम निधनं श्रेय पराधर्म भयावह भनेको छ क्या, हाम्रो जुन आफ्नो शाश्वत धर्म छ हामीले त्यही नै पालन गरौँ, अरूको ढोङ नअपनाऊ। किनभने अहिले इस्कोनदेखि लिएर जर्मन, जापान, अमेरिका पनि हाम्रो कृष्ण धर्ममा अङ्ग्रेजहरू आबद्ध भएर हाम्रो श्री कृष्ण गोविन्द राधे हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर जब अङ्ग्रेजहरू आइसकेपछि हामी हिन्दू धर्मावलम्बीहरू पनि के कम छौँ? हामीलाई शाश्वत ऋषिमुनिहरूले विभिन्न प्रदान गरेका छन्, धर्मशास्त्र प्रदान गरेका छन्, वेदका ऋचा छन्, गीता धर्मशास्त्र छ। हामी त्यो अँगालेर हिँडौँ न, हामी आफ्नो घर ठिक पारौँ पहिला, बाहिर अनि ठिक हुन्छ। बाहिर ठिक भएपछि गाउँ ठिक हुन्छ, गाउँ ठिक भएपछि समाज ठिक हुन्छ, समाज ठिक भएपछि राष्ट्र ठिक हुन्छ भन्दै यो अमूल्य समय दिनुभएकोमा
ल अब एउटा लास्ट अन्तिम प्रश्न यहाँलाई छ। जति सुनो त्यति सुनौ जस्तो लाग्ने तपाईँको वाणी, तपाईँको विश्लेषण धेरै धेरै सराहनीय छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिम अवस्थामा चाहिँ म तपाईँलाई के सोध्छु भनेदेखि हाम्रा श्रोताहरू, श्रोतागणहरूलाई, धर्मप्रेमी लम्बीहरूलाई के सुझाव दिनुहुन्छ? एउटा छोटो मिठो सुझाव दिनु।
म हाम्रो धर्मप्रेमी श्रोतागणहरूलाई के सुझाव दिन्छु भने, बाहिरको धर्ममा नलागौँ, आफ्नो जुन धर्म छ त्यही धर्मलाई पालन गर्नु। बुवा आमाको सेवा गर्नु भनेको पनि ईश्वर धर्म हो। अहिले म देखिरहेको छु कतिपय छोरा बुहारीहरूले आफ्नो बुवा आमालाई नपालेर चाहिँ विभिन्न वृद्धाश्रममाहरू लगेर राख्ने, यस्तो कार्य निशंसनीय कार्य हो। यस्तो कार्य नगरौँ, वृद्ध मातापिताहरूको सेवा गरौँ, गरिब दुखी दिन दुखीहरूको सेवा गरौँ, गौ सेवा गरौँ, पशु बलि नदिउँ। यही नै म सबैलाई सन्देश दिन चाहन्छु। हस् त, अब किन पशु बलि नदिउँ भनेको विभिन्न विश्वका विभिन्न योद्धाहरू जस्तो हिटलर, मुसोलिनी, चाहिँ मतलब मोहम्मद अब्दुल कलाम, भारतको राष्ट्रपतिहरू, विभिन्न विलियम सेक्सपियरहरू, चाहिँ अमेरिकाका पूर्व राष्ट्रपतिहरू सबै शाकाहारी थिए। उनलाई थाहा थियो हो मांसाहारीले फाइदा गर्दैन। त्यसैले हामी पनि सबै शाकाहारी बनौँ, पशु बलि नदिउँ र धर्मको रक्षा गर्न हामी कटिबद्ध भएर लागौँ। अरूको धर्म ग्रहण नगरौँ। हाम्रो हिन्दू धर्म शाश्वत धर्म जे छ त्यसैमा लागौँ भन्दै यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद छ।
ल भन्दै अब लास्ट प्रश्न, एकवटा प्रश्न लास्ट यहाँलाई जान्छ फेरि। एउटा कुरा के भनेदेखि नि, अब अन्तिम प्रश्न चाहिँ के हुन्छ भनेदेखि, अब यत्रो ज्ञान तपाईँ एउटा वकिल पेसामा कार्यरत भएर जनताको सेवा गर्दै आउनु भएको छ, यो त सर्वविदितै छ, विराटनगरमा एउटा निकै नाम कहलाएर बस्नुभयो। र अब अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँलाई यो प्रेरणा, यो भित्रको ज्ञान, यो जुन दिव्य ज्ञान, त्यो त त्यसै हुँदैन, तर तपाईँलाई कसरी प्राप्त भयो?
अब मेरो स्वर्गीय गुरु अमृतानन्द मेरो गुरु हो। अर्को गुरु स्वर्गीय मेरो पिता सदानन्द नेपालको माध्यमबाट मैले यी ज्ञानहरू प्राप्त गरेको हो।
ल धन्यवाद छ यहाँलाई, धेरै गीता सम्बन्धी धेरै राम्रो कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हजुरलाई पनि, यहाँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको शुभ होस्, जय होस्।
ल राधे राधे।